कांग्रेसको विधानले केन्द्रीय कार्य सम्पादन समिति र अर्को संसदीय समितिको परिकल्पना गरेको छ। विधानत कार्य सम्पादन समिति महाधिवेशन सकिए लगत्तै र संसदीय समिति आम निर्वाचन लगत्तै गठन गर्नुपर्ने व्यवस्था छ। विधानको धारा 29 र 31 मा यी दुई निकाय गठनको व्यवस्था छ। 13औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्षीय कार्यकाल सकिएको छ। एक वर्ष थप गर्दै 14औं महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। तर दुवै निकायलाई पूर्णता दिन सभापति देउवा असक्षम बने। सभापति देउवाले संसदीय निर्वाचन अघि यी दुवै समितिको विधान विपरीत संख्या बढाएर गठन गरेका थिए। तर विधान विपरीत भएको दावी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल तथा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहको विरोधका कारण 2075 वैशाख 16 गते बसेको केन्द्रीय समितिले दुवै समिति विघटन भएको निर्णय गर्यो। त्यसपछि सभापति देउवाले दुवै निकायलाई पूर्णता दिन सकेनन्। यसैलाई आधार मानेर संस्थापनइतर समूह रुष्ट छ।
महाधिवेशनको प्रक्रिया सुरु हुने बेलामा अथवा सुरु भइसकेपछि अथवा सुरु गर्ने निर्णय भइसकेपछि चाहिँ यी सबै काम गर्नुको खास अर्थ छैन। यो 4 वर्ष अगाडि नै गर्नुपर्ने काम अहिले उहाँले गर्नुभयो। यो चाहिँ महाधिवेशनमा प्रश्न उठ्छ उहाँका बारेमा कि विभाग गठन गरिनस् होइन र गर्नुपर्ने काम गरिनस् भनेर प्रश्न उठ्छ, प्रतिस्पर्धी समूहले उठाउँछ भनेर त्यो प्रश्न उठाउनेहरूका लागि उहाँले जवाफ तयार गरे मात्रै हो।
तर सभापति देउवा पक्षधर भने संस्थापन इतरले भागबण्डा खोजेर विधि र प्रक्रिया मिचेको आरोप लगाउँछ। भागबण्डाकै कारण दुवै निकाय विस्तार हुन नसकेको उनीहरूको तर्क छ।
अन्तिम समयमा किन गरिस् भन्ने जुन आरोप आइरहेछ नि र यसमा चाहिँ जुन किसिमको प्रतिक्रिया आइरहेछ र यो अहिले होइन पहिलेदेखि उठिराखेको, उहाँहरूले समर्थन जनाएको भनिसकेको ल हामी नाम दिन्छौँ र आफ्नो बिचबाट नाम दिन नसकेपछि अहिले आएर सबभन्दा उपाय यसको बहिष्कार गर्यो भने, यसको विरोध गर्यो भने अरू साथीहरूलाई पनि चित्त बुझाउने ठाउँ पनि हुन्छ भन्ने मलाई जस्तो लाग्छ।
संस्थापन पक्ष र संस्थापनइतर पक्षको झगडाका कारण पार्टी कमजोर बनेको भन्दै कतिपय नेता तथा कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्।
आजको कठिन अवस्थामा जब कांग्रेस प्रतिपक्षमा छ भने आफैभित्र गुट उपगुट गर्नुभन्दा पनि जनताको चाहना हैन र चाहिँ अहिलेको सरकार, वर्तमान सरकारले गरेका जनविरोधी गतिविधिलाई लिएर जानुपर्छ, गुटबन्दी गर्नु हुँदैन।
कांग्रेसले सङ्घीय ढाँचा अनुसार पार्टी संरचनाको समायोजन र पुनर्गठन गर्नुपर्ने तर्क गर्दै आफ्नो कार्यकाल एक वर्ष थप गरिसकेको छ। पार्टीको 14औं महाधिवेशनमा नेतृत्व हात लगाउन नेताहरूले कसरत सुरु गर्दा एक आपसमा अस्वस्थ आरोप र लान्छना लगाएको प्रति कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा श्यामहरि पुडासैनी र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।